प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकार्य तथा प्रकृति स्रोत समितिमा भूमि व्यवस्था सहकार्य तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा मन्त्रालयले विधेयकमाथि समितिमा भएको छलफलका आधारमा विधेयकले प्रतिवेदन पेश गरेको हो। प्रतिवेदनमा निश्चित उपयोगका लागि सम्बन्धित निकायबाट कानून बमोजिम अनुमति प्राप्त गर्दा जग्गा उपयोग सम्बन्धी DPR र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिवेदन पेश गर्नुपर्ने लगायत उल्लेख गरिएको छ भने सरकारले स्वीकृत दिएको हितभित्रको जग्गा वा घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। बैठकमा सांसदहरूले समितिमा भएको छलफल बाहेकका विषयलाई समेत मन्त्रालयले प्रतिवेदनमा राखेको भन्दै आपत्ति जनाएका थिए। भूमि व्यवस्था सहकार्य तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वातावरणीय अध्यक्ष प्रतिवेदनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। दफावार छलफलका क्रममा टुङ्गिएका र सहमति भएको विषयलाई नै मन्त्रालयले प्रतिवेदन बनाएर लिएर आएको उहाँको भनाइ छ।
त्यो जग्गा यहाँको भन्दाखेरि त्यो प्रतिवेदन पनि हामीलाई पेश गर भनेको हामीले चाहिँ त्यो अध्ययन के अरे त्यो वातावरणीय प्रतिवेदन हेर्ने पनि होइन, त्यो हामीले बनाउने पनि होइन। यो कुरामा हामी मान्यहरू अलि स्पष्ट भए जस्तो लागेन, यसमा प्रष्ट हुन जरुरत छ। त्यसैको आधारमा भाषाको आधारमा त सहसचिवले, कानुनको सहसचिवले भन्नुभयो माथि वातावरणीय अध्ययन गर्न र DPR, वातावरणीय अध्ययन र DPR गर्नुपर्ने भनेको रहेछ भने उक्त वातावरण अध्ययन गरी DPR र प्रतिवेदन यो मन्त्रालय पनि पेश गर भनेको, त्यसकारण डबल पर्यो। यो सामान्य सरल भाषा हो भन्ने मलाई लाग्छ। अब कि त माथि यसरी पेश गर्ने भएको हुनाले ठिक छ भनिदिनु पर्यो, होइन भने त यो पेश गर भन्न त त्यो नाम हामीले लेख्नु पर्यो नि। यति सामान्य कुराहरूमा हामी अल्मलिनु हुन्न भन्ने लाग्छ एउटा यो विषयमा।
समिति सभापति कुसुमदेवी थापाले विधेयकको प्रतिवेदनका सन्दर्भमा भाषागत रूपमा नमिलेका र छुटेका विषयहरू अध्यक्ष गरेर आउन सदस्यहरूलाई आग्रह गर्नुभयो।
मन्त्रालयको ड्राफ्टका सम्बन्धमा भाषागत रूपमा नमिलेको र समावेश गर्नुपर्ने विषयहरूमा माननीयहरूले पनि अध्ययन गरी आउन र प्रस्तुत गरिएका ड्राफ्टमा भाषागत लगायतका अन्य समितिमा छलफलमा उठेका विषय, वन मन्त्रालयको धारणाको विषयलाई समेत के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने तयारीमा आउने गरी समितिको अर्को बैठक 2082 साल श्रावण 27 गते बिहान 10 बजे बस्ने गरी आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु।
अर्को बैठकमा अन्तिम छलफल गरेपछि भूमि सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पारित गर्ने समितिले तयारी गरेको छ।